अब यो बटैको मासु, अन्डा खानाले चाहिँ अब दमहरू अनि यस्तो रुगाखोकी, विशेष गरेर चाहिँ चिसो सम्बन्धीको रोगहरू चाहिँ निर्मूलै पार्ने हो यसले।
हजुर।
अनि त्यसपछि भनेको यो मधुमेहहरू, प्रेसर, हाई लो प्रेसरहरू, अनि त्यहाँपछि भनेको विभिन्न रोगहरू अनि बालबालिकाहरूको लागि चाहिँ त्यो अहिले चाहिँ लगभग मेरो 30-35वटा जिल्लामा चाहिँ मेरो यहाँ आफ्नै उत्पादन नै पुगेको छ। लगभग 40 दिन भइसकेपछि यसले अन्डा दिन सुरु गर्छ, जन्मेको 40 दिनबाट, र 2 वर्षसम्म चाहिँ यसले निरन्तर दिन्छ।
हजुर। हजुर।
यो जन्मेको 15 दिनसम्म चाहिँ 37 डिग्री तापक्रम हुनुपर्छ।
रोगहरूबाट कसरी? हजुर।
अनि त्यहाँभन्दा क्रमशः अनि अब हप्ता दिन पुगिसकेपछि अब 5 डिग्री जस्तो घटाउने, 30 डिग्री। अब बत्तीहरू हामीले रातो चिम राखेको हुन्छ, यसमा त रोग हुँदै हुँदैन। यसलाई अब जन्मेको दिन हामीले जीवनजल पानी अथवा ग्लुकोज पानी दिन्छौँ।
हजुर।
त्यसपछि भनेको अब 0 नम्बरको दाना खुवाउने हो। 2000सम्म पाल्दाखेरि महिनाको 80-90 हजार चाहिँ कमाएँ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म बुढा नीलकण्ठ नगरपालिका स्थित कपन पैटारमा आइपुगेको छु र विगत लामो समयदेखि कृषिमा लागि पर्नु भएको, कृषिमा केही गर्दै हुनुभएको हाम्रो दाजुसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ र हजुरहरू पनि यस्तै कृषि सम्बन्धी भिडियोहरू हेर्दै हुनुहुन्छ र यस्तै कृषि सम्बन्धी भिडियोहरू मनपर्छ भनेदेखि हाम्रो भिडियो पक्कै पनि सेयर गरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा सेयरले नै नयाँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई काम गर्नको लागि ऊर्जा हुनेछ र यस कृषि सम्बन्धी ज्ञानहरू बढ्नेछ भन्दै अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
हजुर नमस्ते,
हजुरको परिचय?
मेरो नाम विवेक बुढाथोकी, घर ओखलढुङ्गा।
हजुर हजुर
अहिले चाहिँ कपन पैउटार 11 नम्बर वडा, यहाँ यसो बाख्रा कुखुरा टर्कीहरू यस्तै पालेर बसिरहेको छु।
हजुर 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 हजुर। यो हजुरले बट्टाइ पालन कहिलेदेखि सुरु गर्नुभयो सर?
बट्टाइ पालन त अहिले 6 वर्ष भयो हजुर।
6 वर्ष भयो है।
हजुर,
हजुर। यो हजुरलाई बट्टाइ पालन गर्नको रुचि, एउटा सोच विचार कहाँदेखि आएछ?
यो बट्टाइ चाहिँ अब यो 5-6 वर्ष अगाडि चाहिँ खासै कम्पिटिसन पनि थिएन।
हजुर
अनि अब यो चाहिँ अब विभिन्न रोगहरूको लागि चाहिँ एउटा औषधीय गुण हुने भएको कारणले गर्दाखेरि अब कम्पिटिसन पनि नहुने एउटा फरक प्रकारको एउटा व्यवसाय हुने भएको कारणले गर्दाखेरि चाहिँ पालाउन भन्ने एउटा सोच आएको कारणले गर्दाखेरि मैले पाल्दै आएको हुँ।
हजुर हजुर हजुर। हजुरलाई यो खास बट्टाइ पाल्ने आइडिया कहाँदेखि आयो?
यो चाहिँ मैले युट्युबमै हेरेरै थाहा पाएको हो।
ए हजुर
युट्युबबाटै अब कस्तो हुँदो रहेछ गरी हेरौँ न त भनेर युट्युबबाटै हेरेर गर्दै जाँदाखेरि यसमा सफल पनि भइयो।
हजुर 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 हजुर
अब अहिले चाहिँ अलिकति मार्केट अलिक डाउन छ।
हजुर हजुर। हजुरले भनिहाल्नुभयो बट्टाइ पालनबाट चाहिँ नि बट्टाइ पालेर बट्टाइको केबाट चाहिँ औषधीय गुण हुने र कसरी फाइदाहरू हुँदो रहेछ हजुर?
अब यो बट्टाइको मासु, अन्डा खानाले चाहिँ अब दमहरू अनि यस्तो रुगाखोकी, विशेष गरेर चाहिँ चिसो सम्बन्धीको रोगहरू चाहिँ निर्मूलै पार्ने हो यसले।
हजुर
अनि त्यसपछि भनेको यो मधुमेहहरू, प्रेसर, हाई लो प्रेसरहरू, अनि त्यहाँपछि भनेको विभिन्न रोगहरू अनि बालबालिकाहरूको लागि चाहिँ यो विभिन्न रोगहरूको लागि चाहिँ एकदम यो के भन्छ इम्युनिटी पावर, यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ बढाउने कारणले गर्दाखेरि यसको सेवन चाहिँ राम्रो छ भनेर डक्टरहरूले नै भन्नुहुन्छ।
हजुर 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 हजुर। अनि जस्तै यो यसको यो बट्टाइहरू कसरी चाहिँ नि बच्चामा कतिखेर ल्याउने, कसरी आफैले चाहिँ नि यो ह्याचिङ गरेर ल्याउने कि कसरी गर्ने यो सर?
हजुर, यो बटाइ चाहिँ धेरैजसो म चाहिँ आफै ह्याचिङ पनि गर्छु।
हजुर हजुर
अनि अब धेरै माग भयो भने चाहिँ अब मसँग ठुलो मेसिन चाहिँ इन्क्युबेटर चाहिँ छैन।
हजुर
अब सानो भएको कारणले गर्दा 400-500को क्षमताको चाहिँ मसँग पनि छ।
हजुर
अनि अब थोरै उत्पादन गर्नुपर्दा चाहिँ म घरमै गर्छु। अनि धेरै उत्पादन गर्नु पऱ्यो भने चाहिँ म बालाजु लगेर नेपाल पोल्ट्री फार्म भन्ने छ त्यहाँ लगेर ह्याच गराएर अनि कृषक दाजुभाइहरूलाई अन्यलाई पनि वितरण गर्ने गरेको छु।
हजुर हजुर।
अहिले चाहिँ लगभग मेरो 30-35वटा जिल्लामा चाहिँ मेरो यहाँ आफ्नै उत्पादन नै पुगेको छ। उहाँ दाजुभाइहरू, कृषक दाजुभाइहरूलाई चाहिँ वितरण गरेको छु मैले चल्लाहरू, हुर्केकै चल्लाहरू पनि।
चल्लाहरू।
अब यो चाहिँ हामीले एक दिनको चाहिँ 30 रुपियाँ जस्तोले बेच्छौँ।
हजुर हजुर हजुर
अनि यो अब 21 दिन पुऱ्याएर चाहिँ 100 रुपियाँले वितरण गर्ने गरेको छ। अब यो लगभग 40 दिन भइसकेपछि यसले अन्डा दिन सुरु गर्छ, जन्मेको 40 दिनबाट, र 2 वर्षसम्म चाहिँ यसले निरन्तर दिन्छ।
हजुर हजुर
अनि त्यसपछि भनेको हामीलाई यसबाट भाले चाहिँ अब मासुको लागि हामीले चाहिँ अब पसलहरूमा वितरण गर्छौँ।
हजुर
अनि त्यसपछि यो पोथी चाहिँ अब हामीले अन्डा र बच्चाको लागि राख्ने गरेका छौँ।
हजुर हजुर। यो जस्तो यो बट्टाइहरूलाई कसरी हुर्काउने, कसरी चाहिँ नि जस्तो हुन्छ नि अब कस्तो रोगहरूबाट कसरी?
यो जन्मेको 15 दिनसम्म चाहिँ 37 डिग्री तापक्रम हुनुपर्छ।
हजुर
अनि त्यहाँभन्दा क्रमशः अनि अब हप्ता दिन पुगिसकेपछि अब 5 डिग्री जस्तो घटाउने, 30 डिग्री। अब बत्तीहरू हामीले रातो चिम राखेको हुन्छ।
हजुर
अनि त्यहाँबाट अब यो थर्मोसेट भन्ने हुन्छ, थर्मोसेटबाट हेर्दै अनि हामीले अब तापक्रम मात्र घटाउँदै घटाउँदै गएर पछि चाहिँ अब यो एलइडी चिममा मात्रै बस्न सक्ने वातावरण बनाइसकेपछि हामीले खोरमा सार्न सक्छौँ।
हजुर हजुर। यो बट्टाइलाई कस्तो खालको रोगहरू लाग्दो रहेछन् अनि यस?
यसमा रोगै हुँदैन हजुर, यसमा त रोग हुँदै हुँदैन। यसलाई अब जन्मेको दिन हामीले जीवनजल पानी अथवा ग्लुकोज पानी दिन्छौँ।
हजुर
त्यसपछि भनेको अब 0 नम्बरको दाना खुवाउने हो। त्यसपछि ब्रोइलर दाना हामीले निरन्तर 1 महिनासम्म खुवाउँछौँ।
हजुर
अनि त्यसपछि भनेको यसलाई L3 दाना खुवाउँछौँ। L3 अन्डा पार्ने दाना खुवाइसकेपछि अब 40 दिनबाट यसले अन्डा कोराल्न थालिहाल्छ।
हजुर
यसलाई हामीले औषधि चाहिँ मैले चाहिँ अहिलेसम्म चलाएको छैन। अब अन्य दाजुभाइहरूले चाहिँ के गर्नुहुन्छ, मैले चाहिँ अहिलेसम्म केही प्रयोग गरेको छुइनँ यसलाई औषधि चाहिँ।
हजुर हजुर। ए भनेपछि यसलाई रोगै लाग्दैन।
रोग लाग्दैन यसलाई।
हजुर हजुर। यसको
यो आफैमा पनि औषधि गुण हुने कारणले होला यसलाई अहिलेसम्म रोग चाहिँ देखिएको छैन।
ए हजुर हजुर। जस्तो यसलाई यो खोरहरूको व्यवस्थाहरू, खोरहरू कसरी बनाउनु पर्ने छ, कस्तो संरचनामा चाहिँ यो राम्रो हुँदो रहेछ हजुर?
अब यसलाई विशेष गरेर चाहिँ प्लास्टिक जाली ओछ्यायो भने चाहिँ उपयुक्त हुँदो रहेछ। मैले चाहिँ आफ्नै अब स्रोत साधन जे छ एक वरिपरि अब बाँस र काठको प्रयोग गरेर बनाएको छु।
हजुर हजुर हजुर
यसलाई चाहिँ त्यो टेक्ने ठाउँ चाहिँ प्लास्टिकको जाली बिछ्याउन पाइयो भने चाहिँ जाडो याममा चाहिँ चिसो नहुँदो रहेछ।
हजुर
अहिले त फलामको, अहिले गर्मी याममा त फलामकै जाली पनि अब स्क्वायर जाली पनि राम्रै हुँदो रहेछ। तर यो जाडोमा चाहिँ खुट्टा कठ्याङ्ग्रिने भएको कारणले गर्दा खुट्टामा घाउ देखिँदो रहेछ।
हजुर
अनि यो अलिकति भिरालो टाइपको बनायो भने चाहिँ अन्डा गुड्केर बाहिर निस्किन्छ।
हजुर
अरू त यस्तै हो। मैले चाहिँ 3 बाई 6 को बनाएको छु। एक खण्ड मैले चार स्टेपको छ।
हजुर
4 स्टेपमा मैले 150 150वटा 600वटा पाल्ने गरेको छु। पहिला चाहिँ अब मैले लगभग 2000वटासम्म पनि पालियो।
हजुर
अब अहिले चाहिँ यो लकडाउन, दोस्रो लकडाउन पछि चाहिँ अलिकति घरलौरी पालेको कारणले गर्दा मार्केट एकदम कम्पिटिसन भयो। त्यसले गर्दाखेरि अनि अलि मैले पनि बट्टै अहिले चाहिँ अलिक घटाएकै छु।
हजुर हजुर
अहिले चाहिँ अब मसँग लगभग 400को हाराहारी बट्टै छ
हजुर हजुर। हजुरले भन्नुभएको जस्तै 2000वटा बट्टाइ पालिरहँदाखेरि मासिक आम्दानी कस्तो छ, कति जति हुन्थ्यो हजुर यो अन्डाहरू?
हजुर। अब यो सबै खर्च कटौती गरेर अब त्यस्तो बच्चा अलिकति बच्चाको मोर्टालिटी बढी हुन्छ, यो मर्ने सङ्ख्या बढी हुन्छ यो एक हप्तासम्म चाहिँ।
हजुर हजुर।
अब चिसो मेन यसको रोग भनेको चिसो हो। यो जुन पानीमा चाहिँ यसको भुत्ला चाहिँ कपास जस्तो हुन्छ, अनि अलिकति यो पानीमा छुस्स भिज्यो भने चाहिँ जिउभरि पानी फैलिएर चाहिँ मर्छ, यो बाँच्दैन।
ए हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब त्यो खर्चहरू सबै कटौती गर्दाखेरि मैले 2000सम्म पाल्दाखेरि महिनाको 80-90 हजार चाहिँ कमाएँ हजुर।
80-90 हजार। जस्तो यो अबको युवाहरूले होइन, जस्तो अहिले वैदेशिक रोजगारमा गइरहनु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूले उहाँहरू पनि वैदेशिक रोजगारबाट फर्किसकेपछि देशमै आएर बट्टै पालन गर्छु भन्दाखेरि कतिको आत्मनिर्भर हुन सकेला, आम्दानी कतिको लिन सकेला, हजुरको अनुभवमा के छ सर?
अब मेरो अनुभवमा चाहिँ अब पहिला चाहिँ बट्टैले मात्रै पनि बाँच्न सकिन्छ जस्तो लाग्थ्यो मलाई।
हजुर हजुर
अब अहिलेको यो कम्पिटिसनको युग र अब जथा अब धेरै ठाउँमा पालेको कारणले गर्दाखेरि अब यो छिट्टो उत्पादन दिने भयो बट्टै। अब जस्तो 40 दिनबाट अन्डा पार्छ यसले, अब दिनको 7 रुपियाँ यसले, अब अहिले कम्पिटिसनकै मार्केट हेर्दा नि एक पिस बराबर 7 रुपियाँले अन्डा बेच्छौँ हामीले, 210 रुपियाँ क्यारेट बेचिरहेको छौँ 30 दानाको।
हजुर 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 हजुर
अनि अब यो बट्टै 600-700को हाराहारी हाल्ने, अनि त्यसपछि कुखुरा लोकल कुखुरा हाल्ने, त्यसबाट अब 4 महिनाबाट यसले अन्डा दिन सुरु गर्छ लोकल कुखुराले पनि।
हजुर हजुर हजुर
अनि त्यसबाट 2-4वटा यसो अब आफूले सक्ने अब व्यावसायिक रूपमा गर्न सक्यो भन्दा राम्रो। त्यसरी बाख्राहरू पनि हाल्यो भने चाहिँ कस्तो हुँदो रहेछ भने मेरो सोचमा चाहिँ अब दैनिक रूपमा धेर थोर अब आम्दानी दिने बट्टै भयो।
हजुर
अनि अब जस्तो अलिक 4 महिनापछि अब बट्टैले के अरे कुखुराले पनि दिन थाल्यो।
हजुर
त्यसो गर्दै अनि त्यहाँबाट बाख्राले पनि अब वार्षिक रूपमा दिने भयो। जस्तो अब दैनिक रूपमा चाहिँ अब मैले हेरेँ अब बटैलाई, अनि मासिक रूपमा हेरेँ अब कुखुरालाई, र वार्षिक रूपमा हेरेँ बाख्रालाई गर्दाखेरि बाख्रा खसीहरू, यसरी गर्दाखेरि जे होस् यहीँ पनि अब आत्मनिर्भर भएर बस्न सक्ने एउटा चाहिँ हुँदो रहेछ।
हजुर हजुर हजुर।
अब यसो विदेशै जानुपर्छ, पलायनै हुनुपर्छ भन्ने चाहिँ छैन मलाई चाहिँ।
ए भनेपछि हजुर, भनेपछि हजुरले भन्न खोज्नु भएको जस्तो एउटै बट्टाइ मात्र भन्दाखेरि पनि
मिश्रण गरेर गर्दाखेरि चाहिँ हुँदो रहेछ।
ए हजुर, एउटा बट्टाइले कतिसम्म अन्डा दिन्छ हजुर महिनाको मासिक?
मासिक त्यही हो, अब दिन बिरायो यताउता गऱ्यो भने 20 दाना त जसरी पनि दिन्छ।
20 दाना दिन्छ।
हजुर, 20 दाना दिन्छ, तर मेरोमा त त्यस्तो बिराउने भएको छैन अहिलेसम्म चाहिँ, राम्रै छ।
हजुर। यो बट्टाइले कति समयसम्म अन्डा दिइरहन्छ हजुर?
2 वर्षसम्म दिन्छ, 2 वर्षसम्म दिन्छ।
2 वर्षसम्म दिन्छ।
यसले 6 महिना जति पारेपछि हप्ता दिन जस्तो ग्याप बस्छ।
हजुर हजुर
अनि त्यसपछि फेरि यसलाई अब मैले त्यो भिटामिन दिने गर्छु, क्याल्सियम र भिटामिन मिसाएर दिन्छु। अनि यसो बन्दाहरू, झारपातहरू, यसो घाँसहरू काटेर दिने।
हजुर हजुर हजुर
त्यसपछि फेरि अनि पार्न थालेपछि त्यो छुटाइदिने, अनि अब दाना L3 दाना मात्र दिने।
हजुर
त्यसपछि त फेरि निरन्तर दिइहाल्छ। हप्ता दिन जस्तो चाहिँ बिसाउँछ यसले 6 महिना जस्तो पारेपछि।
हजुर। ए घाँस पनि खान्छ है हजुर?
घाँस खान्छ, मजाले खान्छ यसले।
हजुर। यिनीहरू यो बाहिर छोड्यो भने त उडेर जान्छ कि के छ हजुर?
उड्छ हजुर, यो उड्छ, धेरै चाहिँ उड्न सक्दैन यो। अब हाम्रो गाउँघरतिर तित्रा कालिजहरू भन्ने हुन्छ, त्यत्तिकै उड्छ, धेरै चाहिँ उड्न सक्दैन यो, दौडिन्छ बरु।
हजुर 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 हजुर। हस् त हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्
हजुरको फार्ममा आएर हामीलाई चाहिँ यसरी भ्रमण गर्ने अवसर दिनुभयो र हजुरसँग यसरी चाहिँ भलाकुसारी गर्न पाइयो र आगामी दिनमा हजुरको फार्म, हजुरले गर्नुभएको कार्यहरू अझै राम्रो हुँदै जाओस्। हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना छ।
हस् हस्, धन्यवाद हजुर, हस्।
हस्।